राम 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 हरि सबलाई आरती।
हेर लौ सबलाई आरती।
कोटी कोटी एकैचोटि सबलाई आरती। नारायण। हे भगवान, हे हरि, हे परमात्मा, हे भक्त वत्सल हो, हामी सधैँ झैँ भगवान हरिका कथा लीलाहरू सुनाउन सुन्न भनेर यस जित गुरु गणेश भजनको मन्दिरको प्राङ्गणमा जम्मा भइसकेका छौँ। यो जित गुरु गणेश मन्दिर प्राङ्गणमा हुनुभएका सबै देवी देवताहरूलाई कोटी कोटी प्रणाम गर्दै अनि यहाँ भएका बा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि कोटी कोटी प्रणाम गर्दै नारायण राम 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 हरि भन्छौँ भजन। दुई दिनको चोला जे जे होला होला भन्छौँ भजन। नारायण। हे भगवान, हे हरि, हे परमात्मा, हे भक्त वत्सल हो, हाम्रा सृष्टिदाता परम पिता परमेश्वर श्री रामचन्द्र भगवानलाई पनि जसले हाम्रो जन्म र मृत्युको पनि निर्णय गरिरहेको छ। हिमाल तराई पहाडी सारा बोट बिरुवा डाँडा खोल्साहरूको संरचना गरिरहेको छ, सृष्टि गरिरहेको छ। उनै रामचन्द्र भगवानलाई पनि हामी सधैँ जसो नारायण राम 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 हरि गर्छौँ सम्झना। हरि हरि सधैँभरि गर्छौँ सम्झना। नारायण। हे भगवान, हे हरि, हे परमात्मा, हे भक्त वत्सल हो, अब हामीले भगवान हरिका कथा लीलाहरू सुन्ने सुनाउने क्रममा भगवान नरनारायण भगवानका अवतारहरू त हामीले भनी साध्य पनि छैन, गनी साध्य पनि छैन। ती अवतारहरू मध्येमा पनि 24 अवतारलाई सर्वमान्य मानिन्छ। 24 अवतार मध्येका पनि हामीले 10 अवतारलाई सर्वमान्य मान्दै जाँदा नारायण राम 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 हरि आठौँ अवतार। नरनारायण भगवानको आठौँ अवतार। नारायण। हे भगवान, हे हरि, हे परमात्मा, हे भक्त वत्सल हो, नरनारायण भगवान श्री कृष्णजीको आठौँ अवतार भनेर मथुराको दरबारमा जन्म लिनुभयो। जब भगवान नरनारायणको जन्म भयो तब सुदामासँग मितेरी लगाउन भन्नुभयो। बाल्यकालको जीवन अवस्था सुदामासँग मितेरी लगाएर हाँस्दै खेल्दै जाँदा एक दिनको कुरा हो, नरनारायण भगवान आफू अवतार लिँदै जब हिँड्नुभयो तब सुदामालाई भने नारायण राम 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 हरि पर्नु पिर पर्यो।
भक्त वत्सल हो। उता श्री कृष्ण भगवान भने मथुराको दरबारमा कारागारमा जन्मिएर गोकुलको दरबारमा गएर राजकाज गर्दै बसी स्थानमा रहनुभयो। यता सुदामा भने ठुलो पिर मर्का परेर गरिबीको कारणले गर्दा खानेकुरा पनि छैन। बिहान खाए बेलुका के खाम, बेलुका खाए बिहानलाई नभएको अवस्थामा कपडा लगाउनु पनि छैन, बस्ने बास पनि छैन। त्यति बेला सुदामाकी सेकी गृहलक्ष्मी यशोदाले भने, नारायण राम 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 हरि चिन्ता मानी चन्। बडो दुःख पर्यो भनी चिन्ता मानी छन्। नारायण हे भगवान, हे हरि, हे परमात्मा, हे भक्त वत्सल हो। बहु यता सुदामालाई दुःख परेपछि वर्षा मासको असिना पानीमा पनि कटेरा पानीमा बस्नु परेको छ, रुच्नु परेको छ, भिज्नु परेको छ। उता मिताज्यू श्री कृष्ण भगवान भने संसारमा अवतार लिँदै हिँडिरहनु भएको छ। यस्तो अवस्थामा अब यसो सुदामाकी गृहलक्ष्मीले भने, तपाईँको मितज्यूसँग केही कुरा राख्नु पर्यो, तपाईँले यस्तो हाम्रो दुःखको कुरा लुकाएर राख्नु भएको रहेछ। जानुस्, केही कोसेली पनि लिएर जानुस् र मितज्यूलाई भेटेर हाम्रो दुःखको बारे सबै कुरा नारायण राम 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 हरि बताइ आउनुहोस्। भन्न लागिनको बेलामा बताइ आउनुहोस्। नारायण हे भगवान, हे हरि, हे परमात्मा, हे भक्त वत्सल हो। अब जब यशोदाले पठाउन त लाउनु भयो, तर सुदामाको लाउने कपडा पनि थिएन। अब जान जाने त हो, तर कोसेली पनि के लिएर जाने? मिताज्यूलाई धेरै समयपछि भेट्न जाँदा खाली हात जाने पनि कुरा भएन। यस्तो विचार गर्दाखेरिमा अब ढुटोलाई चालेर निकालेको कनिका दुई मुठी अब यशोदाले भने सुदामालाई पोको पारेर दिनुभयो। अब यो कोसेली लिएर मिताज्यूलाई नारायण राम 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 हरि भेट्न जानुहोस्। कोसेली मिताज्यूलाई भेट्न जानुहोस्।